ऊर्जा सङ्कट चरम रहेका बेला नवीकरणीय ऊर्जाबारे जानकारी दिन आयोजना गरिएको प्रदर्शनीमा करिब 3 लाखले अवलोकन गरेका थिए। प्रदर्शनीमा सोलार, सुधारिएको चुलो, बायोग्यास, वायु ऊर्जा लगायतका नवीकरणीय ऊर्जा प्रविधिको प्रदर्शनी र बिक्री गरिएको थियो। वैकल्पिक ऊर्जा प्रविधिबारे जानकारी दिने यस्ता प्रदर्शनी विद्यमान समस्याका कारण लाभदायक हुने अवलोकनकर्ताको भनाइ छ।
धेरै राम्रो छ सोलरको, हेर्नुहोस्, किनभने तपाईँका नेपालमा अहिले जति उत्पादित विद्युतको मात्रा छ त्यसले नेपालमा बत्ती बाल्नलाई पुगिरहेको अवस्था छैन। तपाईँको जुन अहिले यो एप छ, यसले यसको माध्यमअनुसार तपाईँको सर्वसाधारणमा यो पठाउन सकियो भने तपाईँको नेपालमा अहिलेसम्म भएका कल कारखानाहरू बन्द भएर गइरहेका छन्। तपाईँको घरमा मान्छेले खाना खानलाई समस्या भइरहेको छ। जस्तै तपाईँको सोलरबाट हामी इन्डक्सन चुलो चलाउनेदेखि लिएर आएर तपाईँको चाहिँ मोटर चलाउने, घरमा सामान्यतया बत्ती टिभीको लागि चाहिँ सोलरबाट व्यवस्था गर्न सकिन्छ। र यसलाई राज्यले तपाईँको जुन ब्याङ्किङ प्रोसेसमा पठाएको छ, लोन प्रोसेसमा तपाईँको सामान्यतया नर्मल्ली कमाइ हुने मान्छेले पनि यो प्रयोग गर्न सक्छ।
इफेक्टिभ होइन, यो अनिवार्य पनि हो। अब हुन त अब हाम्रो चाहिँ वाटर पावरमा हामी यति धनी हुँदाहुँदै पनि त्यसको विकास हुन नसकेको कारणले गर्दाखेरि अहिले हामी यो रिन्युएबल सोलर इनर्जीमा जानुपर्छ। यो सस्टेनेबल पनि हो, यो एउटा चाहिँ नेचुरल पनि हो। त्यसले गर्दा यसको चाहिँ महत्त्व र आवश्यकता व्यापक छ।
बैंक तथा वित्तीय संस्थाले नवीकरणीय ऊर्जा जडानमा ऋण दिने सुविधा ल्याएसँगै उपभोक्ता त्यसतर्फ थप आकर्षित भएका छन्। 500 वा सोभन्दा माथिको what power सिस्टममा सरकारी अनुदानमा बैंकले 15,000 लगानी गर्नेछन्। नेपाल सरकारको सहरी सौर्य ऊर्जा प्रणाली अनुदान तथा कर्जा परिचालन निर्देशिका अन्तर्गत बैंकहरूले वैकल्पिक ऊर्जामा लगानी गर्न लागेका हुन्। घरायसी सौर्य ऊर्जा प्रणाली अन्तर्गत 2.25 र व्यावसायिक कर्जामा 4.5% कर्जा तिर्नुपर्नेछ।
यो चाहिँ हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा चाहिँ नेपाल सरकारले अनुदान दिने प्रोजेक्ट अन्तर्गतको चाहिँ यो सहरी सौर्य ऊर्जा कर्जा तथा निर्देशिका 2072 अन्तर्गत रहेर लगानी गर्ने हो। यसमा चाहिँ हामीले कसैलाई चाहिँ घरमा, आफ्नो घरमा या व्यवसायको लागि चाहिँ सोलर सिस्टम जोड्नुपर्ने छ भने चाहिँ लागत मूल्यको अधिकतम 90% सम्म चाहिँ हामी ऋण प्रवाह गर्छौँ। त्यो चाहिँ घरायसी प्रयोजनको लागि जडान गर्नुहुन्छ भने चाहिँ ब्याजदर 2.25% पर्न आउँछ। यदि व्यावसायिक प्रयोजनको लागि जडान गर्ने हो भने चाहिँ 4.5% पर्न आउँछ।
ऊर्जा सङ्कटलाई सम्बोधन गर्न र दुर्गम तथा सहरी क्षेत्रमा ऊर्जा प्रविधिको पहुँच वृद्धि गर्न प्रदर्शनीले सहयोग पुर्याउने आयोजक वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको दावी छ। प्रदर्शनीबाट विद्युत कटौतीको मार खेपिरहेका उपभोक्ताले वैकल्पिक ऊर्जा स्रोत र त्यसको अडानबारे पर्याप्त जानकारी लिएको केन्द्रले जनाएको छ।
सहरी क्षेत्रलाई चाहिँ हामीले त्यति ध्यान दिएका रहेनछौँ भन्ने भएको छ। किन हामीले सहरी क्षेत्रलाई ध्यान दिन भनेर गरेका होइनौँ। एउटा ग्रामीण पिछडिएको गरिबी जनताहरूलाई एउटा उज्यालोको बत्ती बालिदिनको लागि या एउटा जनचेतना जगाउनको लागि विभिन्न सुधारिएको चुलो, माइक्रो हाइड्रो, बगेर गएको पानीलाई खेर नजाओस् भनेर माइक्रो हाइड्रो होइन, अनि त्यस्तै गरेर हामीले गाउँमा सुधारिएको चुलो, अनि भएन फलामे चुलो, सुधारिएको चुलो नचल्ने, चलाउन नसक्ने स्थितिमा दाउरा थोरैको लागि भनेर हामीले फलामे चुलो, अनि त्यस्तै गरेर हामीले सुधारिएको पानी घट्ट होइन, त्यस्तो विभिन्न गाउँमा हामीले चाहिँ सरलीकरण काम सजिलो र स्वास्थ्यकर हुन्।
प्रदर्शनीमा सहरी क्षेत्रमा अनुदान र सुलभ कर्जामा आधारित सौर्य ऊर्जा प्रणाली, फोहोर मैलाबाट ऊर्जा उत्पादन र घरायसी ग्यासिफायर जस्ता नवीनतम प्रविधि र जडान प्रक्रियाको बारे जानकारी दिइएको थियो। प्रदर्शनीमा सोलार, लघु जलविद्युत, जैविक ऊर्जा, बायोग्यास, वायु ऊर्जा लगायतका प्रविधि बारेका 125 स्टल रहेका थिए। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा अन्जुला बानियाको रिपोर्ट।